हमारे पास आप लोगों के लिए खुशखबरी होगी। 1 सितंबर यानी अगला महीना।
नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई शुभ यात्रा दुबई युट्युब च्यानलमा। साथीहरू, खल्लीबल्ली तरिकाले दुबईमा बसिराख्नु भएको छ, ओभरस्टे हुनुभएको छ, कम्पनीबाट भागेर अब्सकोन्डिङमा हुनुहुन्छ तपाईहरु भनेपछि तपाईहरुलाई एउटा राम्रो चान्स आएको छ साथीहरू। गुड न्युज आएको छ गभर्नमेन्टको तर्फबाट। यो गुड न्युज मिस नगर्नु होला साथीहरू, किनकि यो 2 महिनाको लागि चल्नेछ र यो बेलामा यदि तपाई घर जान चाहनुहुन्छ भने चाहिँ यो युएको तर्फबाट ब्यान लाग्ने छैन साथीहरू। भिडियोलाई अन्तिम समय हेरेर सम्पूर्ण जानकारी लिनु होला साथीहरू, किनभने यो एकदमै इम्पोर्टेन्ट न्युज रहेको छ र तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब जरुर गरिदिनु होला। साथीहरू, गभर्नमेन्ट अफ युएको तर्फबाट एउटा इनिसिएटिभ लिएर आएको छ, जुन तरिकाले तपाईहरु हामी एउटा खल्लीबल्ली भएर, ओभरस्टे भएर, अब्सकोन्डिङ भएर बसेका जुन स्ट्याटसमा नआएका इम्प्लोइहरूलाई, वर्करहरूलाई अथवा मान्छेहरूलाई चाहिँ उहाँले स्ट्याटसमा ल्याएर आउनको लागि 2 महिनाको लागि ग्रेस पिरियड जारी गरेको छ साथीहरू। जुन सेप्टेम्बर 1 तारिकमा गएर हामी स्ट्याटसमा आउन सकिन्छ। समस्याहरू के छ कि गएर त्यहाँ रजिस्टर गरिसके पछाडि हजुर तपाई हामी चाहिँ यहाँनिर स्ट्याटसमा आइन्छ। स्ट्याटसमा आइसके पछाडि यदि घर जान चाहने मान्छे, आफ्नो घर फर्किन चाहने साथीहरूमा जुन हुनुहुन्छ नि, घर फर्किन चाहन्छु भन्ने साथीहरूले पनि गभर्नमेन्टको तर्फबाट कुनै पनि ब्यान लगाउने छैन र भोलि बिहान पनि फर्किन सक्ने, भोलिका दिनहरू पनि युएमा दुबईमा फर्किन सक्ने तरिकाले घर जान सक्नुहुन्छ साथीहरू। यदि तपाईँ कुनै कम्पनीमा अलरेडी काम गरिराख्नु भएको छ, हुनसक्छ कि कम्पनीदेखि भागेर काम गरेर कुनै अर्को कम्पनीमा काम गर्दै हुनुहुन्छ इलिगल तरिकाले, त्यहाँ भिजा लगाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि त्यो पनि सजिलै तरिकाले गर्न सक्नुहुन्छ साथीहरू। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू जुन तपाईँ हाम्रो कन्ट्याक्टमा हुनुहुन्छ साथीहरू, उहाँहरूले पनि पुर्याइदिनु होला। र 1 सेप्टेम्बर 2024 तारिकदेखि यो सुरु हुँदैछ। मोहरेबाट पनि अनाउन्समेन्ट भइसकेको छ, आइसिपीबाट पनि यो अनाउन्समेन्ट भइसकेको छ, गभर्नमेन्टको तर्फबाट अलरेडी अनाउन्समेन्ट भइसकेको छ साथीहरू। र तपाईँ यदि कुनै पनि स्ट्याटसमा आउन चाहनुहुन्छ भने चाहिँ 1 सेप्टेम्बरको लागि डेट याद राख्नु होला साथीहरू। यसमा स्ट्याटसमा आएर तपाईँ काम पनि गर्न सक्नुहुन्छ र घर पनि फर्किन सक्नुहुन्छ विदाउट एनी ब्यान। जति पनि तपाईँको नाममा फाइन आएको छ साथीहरू, त्यो फाइन चाहिँ तिर्न पर्दैन, सरकारको तर्फबाट माफी दिएको छ साथीहरू। यो इम्पोर्टेन्ट न्युज साथीहरू धेरैभन्दा धेरै साथीहरूले चाहिँ सेयर गरिदिनु होला साथीहरू, जुन थाहा नभएका साथीहरूले पनि यो थाहा हुन सक्छ। सो गाइज, आजको भिडियोमा यति नै, भेटौँला हामी नेक्स्ट भिडियोमा नयाँ अपडेटको साथमा। जब तकलाई मलाई बिदा दिनुहोस्, नमस्ते।